यो फुल चाहिँ कस्तो राम्रो फल्छ यो चाहिँ, तर यहाँ चाहिँ पानी चल्छ एक्वेरियममा।
छातीभित्र तिमी नै तिमी छौ सिमसिमे।
So hello, welcome back to my channel, it's me Ashok. So आज भ्लगमा के छ भने चाहिँ आज चाहिँ rainy day, full of rain. हेर्न यस्तो कुर्सी यहाँ छोडेछ अनि कुहिन त काट क्रेजी रेनी डे। शिवनान चाहिँ के भयो होइन, शिवनानी अल गुड। चाँडो आज दामी पानी पर्छ भन्ने जस्तो थियो होइन। यो कारणले गर्दा अब बेलुका जाइन्छ कि गइँदैन भन्ने पनि छ, किनभने पानी पऱ्यो भने त्यहाँ गएर केही हुने होइन होइन। त्यो कारणले गर्दा यो फुल चाहिँ कस्तो राम्रो फल्यो यो चाहिँ, के कस्तो त्यो बाक्लो छ, यो पातलो छ, अनि यो इजिली टुक्रिन्छ भने चाहिँ टुक्रिँदैन कि, त्यो चाहिँ राम्रो। यहाँ थियो त्यो चाहिँ फले छैन रातोमा। जस पानी परेदेखि यो चाहिँ फुल अन टप के, किनभने यो पङ्चर भएको थियो अनि हामी पानी टिकेको थिएन, तर अझ चाहिँ टिकिरहेको। मेरो ब्याग चाहिँ फुल्ली ढाकेको छु मैले होइन, पुरै। सिउनानी खोरमा बस्नुपर्ने। ओहो, यसको त खोर भिजेछ बिचरा, काठहरू कुहियो भने तनाव पर्छ नि त। मैले यसरी हल्का भयो भने ढाकेको छु, त्यसले डाइरेक्ट खोरमा पानी पर्दैन भनेर। तर यहाँ चाहिँ पानी चल्छ उता एक्वेरियममा। सिसा छैन, अगाडि सिसा हाल्ने भने तर हालेको छैन। ओहो, चिसो छ, चलेको पुरै ढाकिएको छ है, बाइकहरू पनि ढाकेको छ। मौसम बडा ठन्डा है होइन। म चाहिँ भ्लग्सहरू एडिट गरेर बसिछु यहाँ यस्तो चिसो मौसममा। टु मच कुरो क्या, टु मच कम्प्लिकेटेड। शिवनानी मजाले बसेछ त्यहाँ, हामीहरू मजाले बसेछौँ। यो कुर्सी यता सार्नुपर्ने। ए, कमलको डुइङ ग्रेट होइन। सो अब हल्का मिलाउँ। सो गाइस, म चाहिँ यहाँ पुरै सेफ्टी फर्ममा आइसकेको छु जाडोबाट बच्नलाई। अब म एक्लै बचेर हुन्न, मेरो सेपु बच्ची नै बस्नु पऱ्यो नि त नानी। यसो कुर्सी हल्का त सर्काइदिन्छु अनि यसलाई बेल्ट लगाइदिएर यहाँ बाँधिदिन्छु, अनि यहाँदेखि उता जाँदैन, पानीमा भिज्दैन। त्यो पानीमा भाया भाया गर्छ, हेर्नु खुट्टाहरू होइन फोहोर गर्छ। गर्छ नाटक। सो गाइस, मेरोमा चाहिँ यहाँ छ, यो चाहिँ हामीले माछाले खुवाउनु पर्ने हुन्छ। सो नानी देख्छ, त्यसले पनि खान्छ, फेरि नखान्छ होइन। तर मेन चाहिँ मैले माछालाई भनेर राखेको थिएँ, मैले अन्डा खान्छु नि, त्यसको एगको यो चाहिँ हाम्रो बच्चाहरूलाई चाहिन्छ कि माछाको, अनि त्यो कारण राखेको थिएँ। पहिला माछालाई दिएँ, अनि त्यसपछि दिउलाई यसलाई दिएँ नि होइन। ए मैले चाहिँ सब माछाहरू हालिसकेको छु। अब यति बच्यो, यसो यसले खान्छ, खायो, स्न्याक भयो यसलाई, स्न्याक यहाँ त्यहाँ सबमा हालिसकेको छु। यस चाहिँ कस्तो हुन्छ भने सानो पिसहरूमा आउँछ, सानो सानो पिसहरू हुन्छ, त्यहाँनिर हाल्छु। मेन त यहाँ हालिदिनुपर्छ, किनभने यहाँ गफीको बच्चाहरू छ, खान्छ ऊ सिउनाले चबाइरहेछ, चिसो चिसो छ नि त, अनि त्यही भएर त्यो फ्रिजमा थियो, अनि पुरै कोल्ड थियो कि, जमेको थियो, अनि उ गर्दैछ होइन। कस्तो दामी पानी पऱ्यो नि, तर पानी चाहिँ यस्तो बेला चाहिँ नपर्दै ठिकै, जाडो महिना मर्छ मान्छे, म त मर्छु होला, अझ खोकी किक भइसक्यो म नि, त्यही भएर झन् हिजो बेलुका नुहाएँ म होइन चिसोमा, अहिले क्याक क्याक कुक परेको छु, त्यस्तो गाह्रो त भएन, तर त्यही नि भयो भने आज म बेलुका जान पनि जाँदैन होला, किनभने यस्तै पानी परिराख्यो भने चाहिँ म जाँदैन, किनभने जति हो भने घरमा चिसो हल्का कम हुन्छ, त्यहाँ गयो भने 0% अफ एक्सर्साइज हुन्छ होइन, 0%मा अब पानी पऱ्यो भने। अनि त्यो कारणले गर्दा हेर म I'm not 100% sure, but I'm sure that कि म पानी यस्तै कन्टिन्युस पऱ्यो, ठुलै पऱ्यो भने चाहिँ जाँदैन भनेर, किनभने गर्मीको मौसममा पानी पऱ्यो भने त्यस्तो फरक पर्थेन, तर जाडोको मौसममा पानी पऱ्यो भने हामीलाई छिटो कोल्ड लाग्ने सम्भावना धेरै हुन्छ, अनि त्यो कारणले गर्दा म नजानु सक्छु बेलुका चाहिँ होइन। गर्मीको बेला त मतलब हुँदैन म त होइन, गर्मीको बेला त पुरै भिजेर गएको छु कि, पुरै मेरो ब्याग स्याग म होइन, म चुत्रुकै भएर नि पुगेको छु। तर गर्मीको बेला, जाडो बेला चाहिँ म त्यसरी चाहिँ जाँदैन, किनभने कोल्ड पक्रियो भने आज पो पुगिन्छ, भोलिको लागि पनि सोच्नु पऱ्यो नि त। Think for the future, not for the present होइन। टक्क लाएर सो त्यही हो गाइज है। एकछिन भेटौँ, त्यसो भए बाई बाई गाइज। गाइज I'm literally अहिले टाइम होइन 12 बजिसकेको छ, 12 प्लस भइसकेको छ। म चाहिँ भ्लग एडिट गरिसकेँ।
यो चाहिँ पानी परिरहेको छ। यो चाहिँ कस्तो पानी भयो भने ठुलो पानी होइन कि, यो पानी चाहिँ यस्तो सानो पानी, सिम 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 लङ टर्मसम्म परिरहने पानी हो। चिसो बुझ्दैछ। यसलाई बाँधेको छु मैले त्यहाँ, किनभने यो चाहिँ के गर्छ भने डुल्छ कि लखर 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 यो पानीमा उता जान्छ यता आउँछ, अनि त्यो कारणले भिज्छ सिउना नि, त्यसरी चाहिँ बाँधिराख्नुपर्छ। नत्र नर्मली यसलाई म कहिल्यै बाँध्दैन, किनभने आफ्नो जिन्दगी हो, मजाले जिउनु पाउनुपर्छ, फ्रिडम हुनुपर्छ होइन। त्यहाँ माथि बस, कुर्सीमा जा, मजा। चलाइ चलाइ नाटक चाहिँ फेरि खतरा गर्छ क्या भिडियो सिडियो बनायो भने। हेर्नु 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 गर्छ। फेरि अहिले म भित्र बसिरहेको छु, यसलाई मतलब छैन होइन। यो मजाले यहाँ बसिरहेको थियो, सुतिरहेको थियो मजाले, आफ्नो उसमा थियो, जाडो भएर होइन मजाले सुतिरहेको थियो। फेरि यसलाई चाहिँ त्यस्तो जाडो पनि लाग्दैन है, किनभने हस्की हो होइन। यसको कोडहरू फेरि बढिसकेको छ, पहिला जस्तो सानो छैन, कोड नि ठुलो भइसकेको छ होइन। त्यो भएर यसलाई जाडो पनि लाग्दैन, मजाले बस्न पाउँछ। त्यही नै नाटक गर्छ कि शिवनामले, पानी परेर त्यस्तै छ होइन। बाइक चाहिँ ढाकेको छु मैले। बिहान कलेज जाने भने सुतेँ होइन, म कलेज जान्छु भनेर अब बेला बेलामा हुन्छ नि त, निन्दै लाग्दैन नि त बेलुका, कलेज जानुपर्छ भनेर सोचेर बसेर निन्दा लागेन। अनि निन्दा मलाई अब नर्मल म 10 बजे सुतेर कलेज जाने मान्छे होइन, म कति बजी सुतेको थिएँ भनेपछि 2, 1 हो कि 2, 1 बजीतिर सुतेको थिएँ होइन, 1 बजीतिर सुतेँ। अनि निन्दा कति बेला खोल्यो थाहा, 7 बजीतिर खोल्यो। अनि कलेज जान भ्याएन, अनि पानी पनि परेर आएको थियो, वेदर त्यस्तै थियो, ए सुतेँ म त मजाले। अनि 9 बजीतिर उठेर अनि भ्लग अपलोड गरेँ, त्यो गरेँ होइन। निन्द्रा चाहिँ म पुऱ्याउँछु, मलाई चाहिँ होइन अरू त्यस्तो फरक पर्दैन, निन्द्रा चाहिँ कम्प्लिट हुनुपर्छ। म नर्मली 8 घन्टा जति सुत्नुपर्छ मान्छेले, अनि 8 घन्टा जति चाहिँ सुत्नु ट्राई गर्छु म होइन दिनमा। त्यो सो गाडी अब चाहिँ म जाँदैछु। अब एनी how selling जाऊ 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 होइन, no matter how much rain, no matter how much anything will happen, you have to go. जाउँ जाउँ हामी जाउँ, के गर्नु जति जे भए नि। अघिसम्म बिहान जानु मन थिएन, अहिले घरमा बस्न मन लागेन, जानै मन लाग्यो। ओहो कहाँ जानु लागेको नि, उठेछन्। के हो त?
A few hours later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको छु। आज त्यस हामीले आफै ट्रेनिङहरू गऱ्यो। आज चाहिँ हामीले मेनली मैले चाहिँ लेगको प्लस हातको गरेँ, बाइसेप्सहरूको। लेग हेर्नु चाहिँ मेरो खुट्टा यस्तो भइसकेको छ, चेन्ज हुँदैछ है, पहिला थिएन यस्तो, अहिले हुँदैछ होइन। अनि बाइसेपहरू गऱ्यो होइन, टक्क लगाएर हेर्नु सक्नुहुन्छ, हल्का फुल्का गऱ्यो, चेस्टको पनि गऱ्यो, ठिक्क गऱ्यो, धेरै एक्सर्साइजहरू गरिनँ। अनि अहिले चौको पनि एक्सर्साइजहरू गरिसकेको छ। अब चाहिँ खाने भोक लागेको छ बिहान। अहिले म जङ्क फुड क्विट गरिसकेँ नि होइन, हजुरलाई मैले भनेको थिएँ नि होइन, सन्डेदेखि मैले जङ्क फुड क्विट गर्छु भनेको। आज कति दिन भयो, 5 दिन भयो, भोलि 6 7 5 दिन भयो मैले जङ्क फुड नखाएको। म चाउचाउ केही खाएन, त्योभन्दा मैले डेली खाइरहेको थिएँ, मोमो खाइरहेको थिएँ, कहिले चाउमिन खाइरहेको थिएँ, कहिले के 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 खाइरहेको थिएँ। अब चाहिँ जङ्क फुड मैले क्विट गरेदेखि म दिउँसो केही खाएकै छैन, खाँदिनँ। फेरि म स्याउ खान्छु, के के खान्छु, केही खाएन। जङ्क फुड क्विट गरिसकेको छ। अब यही खाइरहेको छु अहिले चाहिँ। जो त्यो चेन्ज गऱ्यो भने चलाउनु हुन्छ होइन, त्यो भएर जङ्क फुड चाहिँ अब क्विट गर्छु, पेट घटाउनु छ त्यो कारणले गर्दा होइन। सो त्यो लागि चाहिँ अब म यति खान्छु भेटेर।